हेलो एभ्रिवान, नमस्ते। My name is Sumnima Rai. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा राई युट्युब च्यानलमा। र म चाहिँ अब यहाँ के भन्छ, अस्ति टिपेको थिएँ नि बोरी, त्यो बारीमा टिपेको बोरी त्यो चाहिँ केलाउनु लागेको। त्यो केलाएर चाहिँ तरकारी खानुपर्ने हुन्छ। अनि म चाहिँ अब केलाउनु लागेको, म मात्रै हो घरमा चाहिँ, भाइ बहिनी चाहिँ स्कुल गएको छ। म चाहिँ हल्का सन्चो पनि छैन है, टाउको दुखिरहेको छ, हिजो बेलुकादेखि दुखेको। अहिले चाहिँ लगभग कति दिउँसोको 2 बजिसक्यो होला। भिडियो हेर्दै गर्नु होला सबैजनाले, दालहरू केलाउँछु अनि के के गर्छु भिडियो हेर्दै गर्नु होला सबैजनाले। यहाँ छ बोरी चाहिँ, यो केलाउने हो। अब म चाहिँ एक नाङ्लो छ, यसको खोस्टा यहाँ लाउनु पर्ने हुन्छ। म यहाँ बसेर यसलाई केलाउनु पर्ने हुन्छ। कता आम फाल्दैछ लागि। यो अहिले चाहिँ कलिलै छ, अब यसलाई केलाउँदै सुकाउँदै राख्नुपर्छ। यत्तिकै राख्यो भने फेरि बिग्रिन्छ, कलिलै छ नि त, त्यही भएर अहिले चाहिँ छिट्टो पाक्छ यो चाहिँ। पछि सुकेपछि चाहिँ फेरि ढिलो न ढिलो पाक्छ पकाउनलाई। झन् त्यो ग्यासतिर त यो पकाएर साध्य नै हुँदैन, आगोमा त 1 घन्टै झनै लाग्छ। यो सुकेपछि त पकाएर खानलाई। कस्तो मेरो चाहिँ यहाँ खालि टाउको दुख्छ कि एकपाटि यहाँनिर, अनि दुखिरहेछ अलिअलि हल्का हल्का, के भएको भने जस्तो। अहिले चाहिँ मैले सकिसकेँ बोरा केलाएर, एकदम जाडो भयो काम पनि। कुहिरोले छलिहाल्यो, अब डुब्ने बेला भयो, 4 बजिसक्यो। अच्छा, यति भयो, एक नाङ्लो थियो, यति पो भयो उता दाल त। कुखुराले त चरिरहेको छ, खोस्टा यति भयो। यो चाहिँ अब गाईलाई हो भरै बेलुका। अब चाहिँ म आगोहरू फुक्छु, मैले आगो फुकेको छुइनँ किचनमा, बिहान फुकेबाट। अहिले चाहिँ मैले आगोहरू फुकिसकेँ। अब यहाँ म भुटी माम बनाउँछु खाजा। यहाँ मैले माम भुटाइसकेको छु। माम बिहानको यो चाहिँ धेर पकाएको छु, अब यही खाजा खाने हो। भाइ बहिनीलाई पनि ठिक हुन्छ यही। त्यति चिसो छ कि त्यसो।
चाहिँ भयो माम कति हो। अब चाहिँ यहाँ म बेलुकाको लागि दाल बसाउँछु। भात बिगार्छ नि त अहिले बसायो भने। कस्तो यो कोकुल भएछ यो। यहाँ छ दाल चाहिँ, यही बसाउने हो अहिले। बसाइयो अब दाल पनि। यति भएपछि भरे ढुक्कै माम बसायो अनि दालसँग खायो, भयो, भइहाल्छ नि। तिमीहरूलाई ल। त्यति पनि। अहिले चाहिँ विनिता राई पनि स्कुलदेखि आइपुग्यो। आइज। पानी तातो। कता अनि त्यता हो झोला राख्ने ठाउँ चाहिँ?
जाडो भयो? पर राखेर खाजा ल, खाजा खाऊ। मैले चाहिँ खाजा खाएर सकेँ र यहाँ एक गिलास तातो पानी पनि खाइसकेँ। मैले चाहिँ विनिता राईलाई खाजा दिइसकेँ है। त्यहाँ विनिता राईले भुटीमा खाँदैछ फ्राइड राइस, होइन? होइन विनिता राई? कति पढ्नुभयो? धेरै। अन्जय भेटेन स्कुलतिर? स्कुल गयो। होमवर्क छ कि छैन आज चाहिँ? छैन? होमवर्क छैन?
छैन।
तर अनि जाडो भएर आएको होला। म चाहिँ यता आगो तापिरहेको छु जाडो भएर। अब घाँस लाउनु गइन्छ होइन राई? यता चाहिँ सिठी लाग्दैछ।
यता चाहिँ म छु।
कता?
यता चाहिँ
त्यता हो तपाईँ? होइन ल, हो त्यतै हो।
यस्तो गर्नु सिकाएर
कसले?
सरले।
स्कुलमा? ए
अनि अनु दिदी आउनु भएर
स्कुल पढ्नु। अब चाहिँ रात पनि पर्यो भन्दा हुन्छ र म र बिन्ता राई चाहिँ तल गाईबस्तुलाई घाँस लाउनु जाँदैछौँ है त। एकदम चिसो छ, जाडो के साह्रो हो, बिहान र बेलुका त एकदम जाडो छ। बिन्ता राई पछाडि आइरहेछ। हेलो, टोपी लाउँथ्यो लिन
हेलो। हात चाहिँ यहाँभित्र छ, यहाँ हात भित्र छ नि त।
लिन घरमा बसेको भन्नुहुन्थ्यो, म ल्याएर आउँथेँ कि जाने? लिन नि त। हिँडेपछि तर यता हो यता हिँडेपछि जाडो हुँदैन। भाइ चाहिँ उता लाउँदो रहेछ, अब त्यसलाई नै घाँस लगाएर आएछ भनेको। त हिजो कहाँ गइस्? अब तैँले भेटिस् के?
राज्य पनि उसको साथी भेटाइदिएछ नि,
हिँड्नु। हाँ
उसको साथी मुनि लिएर आएछ नि त।
छु हामी चाहिँ फर्क्यौँ, भाइ त लाउँदैछ घाँस लगाएर आउँछ, हिँड्नु जाउँ है।
दिदी होइन।
आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाइदिउँ होला है बिन्ता राई।
हस्,
अलि छिटो हिँड न हौ। अब चाहिँ आजको लागि भिडियो यहीँ टुङ्गाउन चाहन्छु। एकदम चिसो छ अनि भिडियो कस्तो लाग्यो के लाग्यो आज त, तर खासै केही गरेन, अलिकति छोटो भयो होला भिडियो। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।
आजको भिडियो यति नै हो।